धेरै समय घरमै बसेपछि म निस्किएँ खेतबारीको हरियालीमा रमाउन। बँदेलको यो आतंक देखेपछि मेरो खुसी केही समयको लागि निराशामा परिवर्तन भयो। यो समय हो वर्षाको। आउनुहोस्, वर्षा ऋतुले गाउँको प्रकृतिमा के के परिवर्तन भएको रहेछ सँगै हेरौँ। ओके गाइज, यो समय हो वर्षाको र अहिले गाउँ पुरै हरियाली भएको छ। कुनै समय मरुभूमिको कान्छो भाइ जस्तो देखिने ठाउँ पनि अहिले स्वर्गको एक टुक्रा जस्तो देखिन थालेको छ। धेरै लामो यात्रा त गर्न सक्दिनँ, किनकि केही समय अगाडि मेरो खुट्टा काटेको थियो। तर जति सकिन्छ त्यति सँगै यात्रा गर्नेछौँ। Let's go. मकैले धान फाल्न सुरु गरेको रहेछ। म तल पनि जाँदैछु। सुनेको थिएँ बँदेल आएको छ अरे, केही नोक्सान गरेको छ कि छैन हेरौँ त्यो पनि। करिब 15 दिन पछाडि म यो बारीमा आएको छु। बारीको दृश्य पुरै परिवर्तन भएको रहेछ। साँच्चै काँक्रा चाहिँ फलेको छ कि छैन होला। ओके, अब म काँक्राको खोजीमा निस्कँदैछु। लगाएको मैले नै हो, तर फलेको छ कि छैन थाहा छैन। अनि बँदेलले आतङ्क कतिको मचाएको छ त्यो पनि हेर्नेछौँ। काँक्राको अवस्था भन्नुपर्दा अझै फुल लागेको छैन र कता कति एउटा दुईवटा फुल लागेको छ, बाँकी फल लाग्न चाहिँ अझै सुरु भएको छैन। र यहाँको मकैहरूको पनि अवस्था अझै धान फाल्न चाहिँ सुरु गरेको छैन। र यहाँ चाहिँ बँदेलको आतङ्क चाहिँ सुरु भइसकेको रहेछ। म हजुरहरूलाई देखाउँछु। यो बँदेलले खाएको मकै अनि यहाँनिर अर्को मकै र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ बँदेलले पुरै आतङ्क मचाइसकेको छ। अनि त्यहाँनिर पनि छ र पुरै बारीभरि सबै ठाउँमा ढालेको छ। अगाडि पनि म हजुरहरूलाई देखाउँछु र नजिकै गएर पनि म देखाउँछु। यो हेर्नुहोस्, बँदेलको आतङ्कवाद कतिसम्म छ भन्ने कुरा। पुरै मकै फाँडेर यस्तो बनाएको छ, पुरै नाचेको छ यहाँनिर। र यति दुःख गरेर लगाएको मकै यसरी बँदेलले खान थाल्यो भने अब के गर्न सकिन्छ त? यसको केही उपाय? बँदेलले यतिसम्म उदण्ड र यतिसम्म आतङ्क मचाएको छ, यसलाई चाहिँ केही गरी कारबाही चाहिँ गर्नै पर्छ। र कारबाहीको लागि के गर्दा सजिलो हुन्छ, के गर्दा चाहिँ राम्रो होला, सो सुझाव पनि दिनुहोला। र बारीको अवस्था चाहिँ अहिले पुरै चेन्ज भएको छ, पुरै हरियाली भएको छ। र यो मकै पुरै खान चाहिँ पाइएला जस्तो छैन। यहाँनिर चाहिँ बँदेल पुरै नाचेको रहेछ र मकै पनि खाएको छ। अहिले खेत, खोला तथा खरबारीहरूको पनि पुरै अवस्था चेन्ज भएको छ। सो त्यसको पनि अवलोकन गरौँ। आज जति सम्भव हुन्छ, जति सकिन्छ अवलोकन गर्नेछौँ। बाँकी यहाँबाट पारी जङ्गल पनि एकदम सुन्दर देखिएको रहेछ। अहिले चाहिँ मेरो अगाडि एउटा ठुलो चरा, चिल या त गिद्ध हुन सक्छ। सो म हजुरहरूलाई देखाउँछु।
अब चाहिँ म जाँदैछु खेतको नजिकैतर्फ। सम्भव भएसम्म म खेतमै पुगेर देखाउनेछु। बाँकी अब चाहिँ खेतको सिन पनि देखिन सुरु भएको छ। खेतमा धान रोपिएको हुनाले खेतको पुरै परिवेश एकदमै सुन्दर र एकदमै रमणीय बनेको छ। सो हेरौँ अब। अहिले वर्षायाम भएको हुनाले खोलाको वेग पनि एकदमै बढेको छ। तर अहिले चाहिँ मेरो खुट्टा पुरा सन्चो नभएको हुनाले पानी पार्न पनि हुँदैन। सो म खोलामा चाहिँ अहिले जान असमर्थ छु, त्यसको लागि चाहिँ सरी। यहाँदेखि पनि अलिअलि देखिन्छ, बाँकी खेतको चाहिँ दृश्य म मजाले देखाइरहेको छु। एकदम रमाइलो र एकदमै अझै राम्रो चाहिँ हुनेछ। केही समय पछाडि फेरि अर्को भिडियो आउनेछ। सो अहिले चाहिँ खेत चाहिँ कस्तो देखिरहेको छ खोला। ओके साथीहरू, म चाहिँ अहिले घर फर्किँदैछु र मलाई चाहिँ यो गाउँमा यो हरियाली जङ्गलहरूमा घुम्नको लागि एकदमै रमाइलो लाग्छ। र अहिले चाहिँ पारीबाट पानी आउला जस्तो गरिरहेको छ, त्यसैले म घर फर्कँदैछु। ओके, पारीपट्टि चाहिँ त्यो अर्घाखाँची परेन, त्यता चाहिँ पुरै कुहिरो लागेको रहेछ र पानी पनि आइरहेको जस्तो छ। बाँकी यता पनि पानी आउन सक्छ। सो म चाहिँ अहिले फर्किनु पर्ने हुन्छ। ओके साथीहरू, आजको छोटो मोटो भ्लग यत्तिकैमा समाप्त हुन गइरहेको छ। सो अब आउने भिडियोहरू चाहिँ एकदमै बवाल हुनेवाला छ र एउटा सिरिज सुरुवात गर्नेछु। सो ती भिडियोहरू मिस नगर्नको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र यदि तपाईँहरूलाई पनि गाउँ मनपर्छ भने के लाग्छ, आजको भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नुहोला। बाई।